खै अब राहत कसरी आयो, के गरेर आयो, कसरी बाँडे त्यो त मलाई पनि थाहा भएन। खै अब राहत कसरी आयो, के गरेर आयो, कसरी बाँडे त्यो त मलाई पनि थाहा भएन। किन म बिहान उदाएदेखि अस्ताएसम्म यहीँ बजारमै हुन्छु। अनि म त एकैचोटि बेलुका घर जान्छु, घर गएपछि अनि फेरि बिहान उठेर आउँछु, किन दुई चार पैसा आउला, मेरो घर परिवार चलाउला अनि उ गरौँला भनेर चाहिँ म चाहिँ हिँड्ने मान्छे हो।
नगरपालिकाले राहत वितरण गरेको छ, त्यो राहत पाउनु भएको छैन? ब्यास नगरपालिकाले वितरण गरेको
पाएको छैन।
के कारणले पाउनु भएन, के भयो?
दुई तिनचोटि लेखाएको छ, दुई तिनचोटिमा एकचोटि पनि पाएको छैन।
म यहाँ दैनिक ज्याला मजदुरी गरेर खाने मान्छे हो, रिक्सा चलाउँछु। अहिले यो लकडाउनले गर्दाखेरि मैले खासै त्यति काम गरेर पाएको पनि छैन। अनि घरमा हुने कामहरू त मैले गरिसकेँ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ मैले चाहिँ दैनिक खाने बस्ने चाहिँ अभाव भएको भएर यहाँ दाइहरूले हामीलाई चाहिँ धेरै उ गरिदिनु, सहयोग गरिदिनु भयो, बिहान बेलुका खाना खुवाइदिनु भएछ।
राहत पाउने त पाए, राहत नपाउने कहाँ जाने त नि? यहाँ त कस्तो भने सिफारिस छ कि अब गर मलाई भनेर भयो हुन्छ कि कसैलाई भनेर हुन्छ कि त्यहाँ चाहिँ वडाकोलाई भनिदियो भने चाहिँ सिफारिसले पाइन्छ कि भने।
तरकारी व्यवसाय प्लस खाद्य यो तरकारी बजारले को सहयोगबाट मैले गर्न आएको छु। परि आयो भने बालप्रसाद साई गणेशले एकलौटी खर्च गरेर पनि यो दिनदुखी, यो माग्दै खाने हिँड्ने, यो मजदुरी इत्यादि व्यक्तिहरूलाई र जो कोही पनि मेसमा आएर खाना खान सक्नुहुन्छ। र जो कोही यो धनी गरिब इत्यादि केही छैन, मैले सहयोग पनि पाएको छु, मैले आँट पनि गरेको छु। त्यसले गर्दाखेरि म यो कार्यक्रम सञ्चालन गर्दै आएको छु।
विश्वभर कोरोनाले आतङ्क मचाइरहेको छ। विश्वमा करिब 1 लाखभन्दा बढी मानिस हामीले गुमाइसकेका छौँ। संसारका मयौँ भन्ने देशहरू पनि त्राइमाम भएका छन्। यस्तो अवस्थामा हाम्रो जस्तो मुलुक नआत्तिने कुरै भएन, हाम्रो जस्तो मुलुकका मानिसहरू नआत्तिने कुरै भएन। नेपालमा लकडाउन सुरुवात भयो, आम नेपालीहरूलाई साह्रै गाह्रो पर्यो। अझ मजदुरी गर्ने, मागेर खाने, सानोतिनो काम गर्ने, पैसा जोडजाम गर्न नसक्ने मानिसहरूलाई साह्रै गाह्रो पर्यो। सरकारले हेर्दैछ तैपनि पर्याप्त होला नहोला, सबै ठाउँ पुग्न सकिएला नसकिएला, मानिसहरू साह्रै आत्तिएका थिए। त्यस्तै आत्तिएको समयमा तनहुँ जिल्लाको ब्यास नगरपालिकामा केही युवाहरू जाग्नुभयो, केही मानिसहरू जाग्नुभयो, हामी पनि केही गरौँ न त, दान गरे पुण्य पाइन्छ भनेर उहाँहरू पनि दान गर्न लाग्नुभयो, कसैलाई खुवाउन लाग्नुभयो, लकडाउनमा भोकै परेकालाई पेट भर्न लाग्नुभयो। उहाँहरूले ब्यास नगरपालिकाको वार्ड नम्बर 3 र वार्ड नम्बर 2 मा सामूहिक रूपमा मेस सञ्चालन गरेर खाना खुवाइरहनु भएको छ। लकडाउनको अवसरमा खान नसक्नुभएका मानिसहरूलाई, दिनदुखीहरूलाई, गरिबहरूलाई, असहायहरूलाई त्यही पुण्य काम गर्ने मानिसहरूसँग म अहिले कुरा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ राजकुमार श्रेष्ठ राकु। राकुजी, यहाँहरूले कस्तो काम गरेको छु जस्तो भन्ने लाग्छ?
धन्यवाद सम्पूर्णलाई। हामीले अहिले यस्तो यो महामारीको बेलामा पनि हामीले आफ्नो जिउलाई पनि वास्ता नराखिकन यो दिन दुखीहरू र ज्याला मजदुरी गर्नेहरूलाई यसरी हामीले दैनिक बिहान 3 नम्बरमा खुवाइराखेको, वडा नम्बर 3 मा खुवाइरहेको छौँ भने बेलुका वार्ड नम्बर 2 मा हामीले खुवाएका छौँ। हामीलाई एकदमै आनन्द महसुस भएछ, पुण्य कमाएको जस्तो चाहिँ महसुस भइरहेको छ।
तपाईँहरूले यसरी खाना खुवाइरहनु भएको छ, मैले देखेको थिएँ हिजो मासु भात खुवाउनु भएको थियो, आज पनि राम्रै एक किसिमले साधारण मानिसले घरमा खाने खानेकुरा खुवाउनु भएको छ। कसरी संयोजन गरिरहनु भएको छ, कुन कुन संस्थाहरू हुनुहुन्छ, को को व्यक्तिहरू हुनुहुन्छ यसरी खाना खुवाउनको लागि?
यसमा के छ भने यो हामीले लकडाउन हुनुभन्दा दोस्रो दिनबाट हामीले निरन्तर खुवाइरहेका छौँ। अहिले हामीले 3 नम्बर वडा मात्रै हामीले 1200-1300 जना व्यक्तिहरूलाई हामीले खुवाएका छौँ। र त्यसमा म्यानेज के गर्छौँ भने हामीले तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइ र ब्यास नगरपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 2मा र यहाँका टोलवासीहरूको पनि सहयोग मागेका छौँ। र प्रपर भन्नुपर्दा वडा नम्बर 2मा तरकारी लाइनमा अवस्थित र तरकारी लाइनमा बढी भिडभाड हुने र तरकारीमा आउने व्यक्तिहरूले आउनु हुने कुनैलाई अलिक चाहिँ असहाय छन्, उहाँ दुखी गरिबीहरू हुनुहुन्छ, ज्याला मजदुरी गर्नु हुनुभएको छ भने उहाँहरूले यहीँ एक छाक भयो भने खाएर जानुहोस् भन्ने उद्देश्यले हामीले यो चाहिँ आयोजना गऱ्यौँ। र त्यसमा सबभन्दा प्रपर चाहिँ तरकारी लाइन र यो खाद्यान्न व्यवसाय र मासु व्यवसाय र खाद्यान्नले खाद्यान्न दिने, तरकारीले तरकारी दिने र मासु व्यवसायीका साथीहरूले चाहिँ पकाएर खुवाउने म्यानेज गर्नुभएको छ। त्यो तरिकाले गर्दा हामीले यो चाहिँ हामीले यो एउटा यो कार्यक्रम बनाउनको लागि हामीले संयोजक चाहिँ हामीले यहीँ मासु व्यवसायी समितिका बालप्रसाद साई गणेशलाई हामीले संयोजक गरेका छौँ। र त्यसमा कुक गर्दै हुनुहुन्छ हाम्रो बाउचा चाहिँ खड्की हुनुहुन्छ। र त्यसरी नै हामीले सबै यहाँको टोल वासीहरूलाई समेटेर हामीले चाहिँ यो आयोजना गरेका छौँ र हामी एकदम सन्तुष्टि छौँ। हजुरहरूले यसलाई औँलाइदिनु भएको छ र दिन दुखी र मजदुरी गर्नुहुहुनेलाई हामीले माइकिङ गरेर यहाँ यो 2 नम्बर 3 नम्बर मात्रै नभइकन तनहुँ जिल्लामा त्यस्ता व्यक्तिहरू कहाँ कहाँ हुनुहुन्छ उहाँहरूलाई हामीले माइकिङ गरेर पनि आउने आह्वान गरेर चाहिँ हामीले खाने व्यवस्था गरेका छौँ।
मैले तपाईँलाई बिचमै रोकेँ, तपाईँले माइकिङ गरेर डाकेका छौँ भन्नुभयो। लकडाउन भनेको त सरकारले घरबाट बाहिर ननिस्किनु, अलिकति एक किसिमले बाहिर ननिस्किनु, भिडभाड त तपाईँहरूले म्यानेज गर्नुभएको छ, हामीले देखाउँ, तैपनि बाहिर ननिस्किनु भने बेला हो तपाईँहरूको एकदमै पुण्य काम हो, तैपनि माइकिङ गरेर डाक्दा त मानिसहरूको अलिकति भिड बढ्छ कि भन्ने सर्वसाधारणको चिन्ता, सामाजिक सञ्जालहरूमा चासो, त्यो कुरालाई कसरी लिनुभएको छ यहाँ?
होइन, हजुरले एकदम पोइन्ट कुरा गरिदिनु भयो। यो लकडाउनको अवधि भनेर नेपाल सरकारले जुन हामीलाई चाहिँ बिहानको अवधिमा 6 बजीबाट 10 बजीसम्म र बेलुका 4 बजीबाट 7 बजीसम्म चाहिँ सरकारले पसल खोलिदिनु, त्यसलाई म्यानेज गरेर जम्मा हामीले 1 घन्टा 9 बजीबाट 10 बजी, जबकि मान्छेलाई खाना के खाउँ भन्ने उहाँलाई खानाको आभास हुन्छ। अहिले हिजो मात्रै विभिन्न चाहिँ यहाँ आउने दाजुबुवाहरूलाई सोध्थेँ के गर्नुहुन्छ, होइन हामीलाई त अहिले यति आनन्द छौँ, बिहान खान्छौँ र गएर चाहिँ एउटा चौतारामा गएर विश्राम गर्छौँ, फेरि हिजोबाट हामीलाई बेलुकाको पनि खाना भयो, बेलुका उठ्छौँ गएर खान्छौँ, अहिले काम गर्नु परेको छैन। लकडाउन हजुरहरूलाई मात्रै हामीलाई पनि हो, त्यही कारण हामी पनि गएर छुट्टै ठाउँमा बसेका छौँ। र हामीले कसरी म्यानेज गरेका छौँ भने यही लकडाउन खुलेको बेलामा जब 7-6 बजीबाट 10 बजेको टाइममा र बेलुका 4 बजेबाट चाहिँ 7 बजेको टाइमलाई मिलाएर 1 घन्टा मात्रै सिर्फ हामीले 9 बजीबाट 10 बजेभन्दा पछाडि हामीले धकालेका छैनौँ र 7-6 बजेबाट चाहिँ हामीले 7 बजेभन्दा पछाडि धकालेका छौँ। त्यही भएर म्यानेज गरेका छौँ। अब हजुरहरूले देख्न सक्नुहुन्छ हामीले एउटा कुर्सीमा टेबलमा डिस्टेन्स एकदम डिस्टेन्स बनाएर राखेको छ। र कोही कोही साथीहरूले हामीलाई अब टाढाबाट फोटो लिइदिएर कारणले गर्दा हामी ग्रुप एकदम ग्रुप भएको कि जस्तो देखेका छौँ, तर उहाँहरूले चाहिँ नजिकैबाट लिइदिनु भयो भने चाहिँ म अनुरोध पनि गर्दछु। हामीले एकदम डिस्टेन्स मिलाएको छौँ, डिस्टेन्स कभरिङ गरेका छौँ। र ती साथीहरूलाई पनि हामी के भन्छौँ भने नेगेटिभभन्दा पोजिटिभ रूपले हेरिदिनु भयो भने कोही कोही व्यक्तिहरू अहिले एकजना साथीले भन्नुभएको छ प्रपर चाहिँ यो खाद्यान्न राहत बाँड्ने भनेको यिनीहरूलाई हो कि यिनीहरू त खानै नपाएर पो यहाँ आएको छन्, यिनीहरूले नपाएर आएको हो कि नपाएर चाहिँ यिनीहरू यहाँ खाना आएको कि भन्दाखेरि मलाई अलिकति चसक्क के लाग्यो भने यी व्यक्तिलाई 15 किलो 12 किलो सरकारले दिएको अनुदान दियो भने हामीले अहिले 80 90 100 जनाको व्यक्तिहरूलाई खुवाछौँ भने ती व्यक्तिलाई छानेर उनीहरूको घर पहिचान गरेर उनीहरूलाई त्यो राहत दियो भने हामीसित 40 30 40 भएर अझै हामीलाई चाहिँ राहत, हामीलाई पनि अलिकति राहत हुन्थ्यो कि। त्यो कारणले गर्दा हामीले एकदम म्यानेज गरेका छौँ। मिडियालाई पनि हामीले नेगेटिभ नलेखिदिनुहोस्, पोजिटिभै लेखिदिनुहोस्, आएर बुझिदिनुहोस्, ठाउँमा कहाँ हुनुहुन्छ हजुर, लकडाउनमा हुनुहुन्छ नि हजुर सेफ बसेर हामीलाई सहयोग गरौँ। हामी बाध्य छौँ, यी दिन दुखीहरूलाई हामीले सेवा गर्न पाएछौँ। हामीले सेवा गऱ्यौँ भने उहाँहरूको चाहिँ अलिकति एक छाक भयो भने पेट भर्न पाउनुहुन्छ। त्यसैले गर्दा नेगेटिभ पोजिटिभ तरिकाले हेरिदिनु म चाहिँ सम्पूर्णलाई अनुरोध पनि गर्दछु।
तपाईँको भनाइको मतलब हो हामीले माइकिङ गर्दै हिँडेका छौँ, तर खाना नपाउनेलाई आउनुहोस् भनेर माइकिङ गरेका छौँ, नियम उल्लङ्घन गरे होइनौँ। एक किसिमले कहिलेकाहीँ राम्रो काम गर्दा अलिअलि यताउति हुन्छ, त्यो भन्न खोज्छु।
हजुर एकदम त्यो पनि हो। फेरि हामीले के भन्छ नि, अब सरकारले हाम्रो यो तनहुँ जिल्ला चाहिँ हाम्रो यो दमौली चाहिँ कोरोनामा त्यति छैन है भन्ने कुरा हामीले आवाज गरेका छौँ भने हामीले के पनि माइकिङ गरेका छौँ, खानाको शुद्ध गरेर कोही व्यक्तिहरूले घरमा क्वारेन्टाइनमा बसे पनि खाना छैन, क्वारेन्टाइन बसे पनि उहाँ व्यक्तिले थाहा पायो भने उहाँ सुटुक्क आएर यहाँ खाएर जान सक्नुहुन्छ, त्यो पनि। र अनि अर्को कुरा हामीले के भनेका छौँ भने छरछिमेकीमा कोही विदेशबाट आउनुभएका व्यक्तिहरू हुनुहुन्छ भने छिमेकी आफू मेरो घरभन्दा उताको आउनुभएको छ तर आफूलाई त्रास छ भने हामीले गोप्य रूपमा सूचना गरिदिनु भयो भने हामीले प्रशासन वडा टोल सबैलाई लिएर आएर उहाँलाई क्वारेन्टाइनमा राख्ने हामी कुरा गर्छौँ। हुन्न भने अलिकति हामीले शङ्का लाग्यो भने हामीले ल्याएर नै हाम्रो व्यवस्थित भएको क्वारेन्टाइनमा राख्नको लागि पनि हामीले माइकिङ गरेका छौँ। र साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्नु, एक आपसमा बस्दाखेरि चाहिँ 1 मिटरको दूरी कायम गर्नुहोस्। यस्तै सरकारको जो सरकारले अहिले चाहिँ ल्याएको सूचना छ त्यो अनि प्रवाह गर्दै हामी माइकिङ गरेका छौँ। र तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइले पनि एकदम यो सूचना गर्दाखेरि चाहिँ धेरैलाई अलिकति झस्क्याउने काम गरेको छ। र अस्ति अब हामीले प्रशासन र सिडिओ साहब र चाहिँ जिल्ला प्रहरी कार्यालय पनि के भनिराख्नु भएको छ भने यो माइकिङको निरन्तरता गरिदिनुहोस्, न कि मान्छेले नबिर्सियोस् त्यो ए हामी अझै क्वारेन्टाइनमा बस्नुपर्ने छ, हामी चाहिँ यो कोरोनाको अलिक चाहिँ हामी त्रासमा छौँ भन्ने कारणले हामी माइकिङ गरेका छौँ।
तपाईँहरूले जुन हिसाबले काम गर्नुभएको छ हो, समाजमा राम्रो कुरा नराम्रो कुरा भए पनि विरोध त भइहाल्छ, त्यसलाई स्वाभाविक लिनुपर्छ। पक्कै पनि दिनदुखीहरूलाई गरिबलाई खुवाउने कामको कसैले पनि विरोध गर्नु हुँदैन हो, सुधार गर्नुपर्ने कुरा छ। डर लागेको छ आफ्नो छरछिमेकीमा यस्तो हो भने भन्नुपर्छ, मलाई त्यस्तो लाग्छ। तैपनि धेरै मानिसमा शङ्का के छ भने नगरपालिकाले करिब करिब 3500 घरधुरीलाई राहत बाँडेको छ, तपाईँहरूले यसरी खाना खुवाउँदा राहत डबल भयो कि राहतको झन् यो हामीमा के शङ्का छ भने राहत पाइयो भने लिइरहने, यहाँ दमौली बजारमा पकाएर खाइहालेको छ, घरमा राहत छँदैछ खाइदिइरहन त भनेर त्यो खाइरहने बानी पनि लाग्छ कि मानिसलाई त्यो चिन्ता पनि छ। त्यो चिन्ता पनि त्यति नकारात्मक होइन, त्यसलाई पनि हामी राम्रै रूपमा लिनुपर्छ। तपाईँहरूले कसरी लिनुपर्छ?
होइन, यसमा हामीले कसरी लिएछौँ भने राहत पाउने त पाए, राहत नपाउने कहाँ जाने त नि? यहाँ त कस्तो भने सिफारिस छ कि अब गर मलाई भनेर भयो हुन्छ कि कसैलाई भनेर हुन्छ कि त्यहाँ चाहिँ वडाकोलाई भनिदियो भने चाहिँ सिफारिसले पाइन्छ कि भने। अब हामीले देख्यौँ अब राहत लिनलाई भने चाहिँ मान्छे स्कुटर लिएर आउने है, अहिले त सुन लाउने मान्छेले सुन पनि खोलेर हिँडेको छन् है राहत लिनलाई, यो मिडियामा आएको भएर त्यसरी छ। तर प्रोपर हामीलाई के लाग्छ भने यी जुन यी व्यक्ति छन् रोडमा घिस्रेर हिँड्ने व्यक्ति छन्, रोडमा अस्ति बाँसुरी बजाएर श्रीमती नचाएर चाहिँ हिँड्ने टोलीले घरमा गोजीमा 5 रुपियाँ चाहिँ किन्ने केही छैन र उनीहरूले खाना ठाउँ कहीँ छैन, माग्ने ठाउँ कहीँ छैन, त्यस्ता व्यक्तिहरू छन्। अब बिहान चाहिँ दिनभरि चाहिँ मिस्त्री रोज मिस्त्री काम गर्यो, बेलुका घरमा लगेर अन्न पकाउने चाहिँ के पनि छैन। ती व्यक्तिले पाउनुपर्छ भने हाम्रो पनि यो हामी यो टोली हामी यो हाम्रो पनि अनुरोध हो। तर ती व्यक्तिलाई अलिकति सरकारले औँलाइदिएर चिनेर दिनुभए धेरै राम्रो हुन्थ्यो। तर दिनुभएको छ ती व्यक्तिलाई पनि ठिक छ, ती व्यक्तिले पनि पाए पाउनु त। तर अझै पनि हामी के भन्छौँ भने यस्ता व्यक्ति जुन हामीले दिन बिहान बेलुका खुवाइरहेछ उनी उहाँहरूको पीडा हेरिदिनु, पीडा बुझिदिनु भयो भने झन् काली लाग्छ।
समाजमा राम्रो सन्देश पनि गएको छ, खान नपाउने मानिसहरूलाई, गरिब मानिसहरूलाई, दिनदुखी मानिसलाई, असहाय भएका मानिसलाई, कोरोनाको महामारीको समयमा घर न घाटका भएका मानिसलाई सडकमा मेस लगाएर खाना खुवाउनु पक्कै पनि पुण्यको काम हो। यसै पुण्यको काम गर्ने एकजना मानिस हामीसँग हुनुहुन्छ, बालप्रकाश साई गणेश। कति दिन भयो तपाईँहरूले यो मेस सञ्चालन गर्नुभएको?
यो मेस सञ्चालन गरेको 2076 12 महिना 22 गतेबाट आजसम्म र लकडाउन हुन्जेलसम्म मैले यो मेरो संयोजकमा तपाईँको तनहुँ उद्योग वाणिज्य सङ्घ बजार इकाइको सल्लाह सहयोग र व्यासनगर 3 का अध्यक्ष प्रेम श्रेष्ठको सल्लाह सहयोगले यो नियमित रूपले मैले सञ्चालन गर्दै दिनको तपाईँको 80देखि तपाईँको 150 जना व्यक्ति खाना खुवाउँदै आएको छु। आजसम्म निरन्तरता चलेको छ। तपाईँको यो चाहिँ हाम्रो कार्यक्रम चाहिँ तपाईँको तरकारी व्यवसाय प्लस खाद्य व्यवसायहरूको सल्लाह र उहाँहरूको सहयोगले गर्दा मैले यो कार्यक्रम गर्न आँट गरेँ मेरो संयोजकमा। र मैले यो कार्यक्रम सुचारू गरेपछि तपाईँको बाटोमा हिँड्ने मान्छेले पनि कसैले क्यास नगद र कसैले तरकारी ल्याएर दिने, कसैले तेल ल्याएर दिने, कसैले चामल ल्याएर दिने गर्दै एवं रीति आज चाहिँ तपाईँको चाहिँ मैले 9 दिन कटाएको छु। यो
मानिसहरूमा के भनाइ आउँछ भने एक किसिमले व्यापारीहरूले कति कालो बजारी पनि गरिरहेका छन्, महँगोमा सामानहरू पनि बेचिरहेका छन्। यस्तो अवस्थामा तनहुँ दमौलीका व्यापारीहरू अरूलाई दान गर्न लाग्नुभएको छ, खुवाउन लाग्नुभएको छ। एक किसिमले कस्तो लाग्छ यसरी मानिसको विभिन्न भनाइहरू सुन्दा?
अब मलाई मानिसको भनाइलाई मैले मतलब गरेको छैन। तपाईँको मैले चाहिँ कस्तो तरिकाले गरेको छु भन्नु पर्दा राकुजीको सहयोग, सल्लाह सहयोग र वडा अध्यक्षको सल्लाह सहयोगले मैले चाहिँ तपाईँको चाहिँ दिनदुखी अल्पत्र परेका, अब लुलो लङ्गडो माग्दै हिँड्ने व्यक्तिहरूले काम माग्ने, मजदुरी गर्नेले काम मजदुरी गर्ने कामै पाएको छैन। त्यसले देखेर मैले चाहिँ तपाईँको चाहिँ लकडाउन 11 गते भयो, हाम्रो चैतको 11 गते भयो, त्यहाँबाट लगभग 13 गतेबाट एकदम मेरो मनमा खुल्दुली लाग्यो। मैले 21 गते चाहिँ 5-7 जना दाजुभाइ साथीभाइ व्यापारी साथीभाइसँग सहयोग मागेँ। माग्ने बित्तिकै उहाँले ओके गर्नुभयो र त्यहाँबाट मैले चाहिँ तनहुँ उद्योग वाणिज्य सङ्घ बजार इकाइका अध्यक्ष राकु श्रेष्ठबाट सल्लाह लिएँ। ल मलाई ठाउँमा पुऱ्याइदिनु पर्यो, ठाउँमा मेसेज पुऱ्याइदिनु पर्यो, मैले यो काम गर्नु लाग्छु भन्दाखेरि हुन्छ बालप्रसाद गणेशजी तपाईँले चाहिँ गर्नुभयो हुन्छ, यसमा म चाहिँ कोसिस गर्छु, सल्लाह सहयोगको लागि चाहिँ माथि पुऱ्याउने सहयोग मेरो भयो भनेर उहाँले भन्नुभयो। र वडा अध्यक्ष 3 नम्बर वडा अध्यक्ष प्रेम श्रेष्ठसँग पनि कुरा मैले राख्दाखेरि ल गणेशजी तपाईँले यो गर्नु लागेको काम एकदम राम्रो हो, तपाईँ यसलाई निरन्तरता गर्नुहोस् भन्दाखेरि उहाँहरूले भन्दाखेरि मैले के भने मेरो तरकारी व्यवसाय प्लस खाद्य यो तरकारी बजारले को सहयोगबाट मैले गर्न लाग्छु। परि आयो भने बालप्रसाद साई गणेशले एकलौटी खर्च गरेर पनि यो दिनदुखी, यो माग्दै खाने हिँड्ने, यो मजदुरी इत्यादि व्यक्तिहरूलाई र जो कोही पनि तपाईँको रोडमा हिँड्ने, तपाईँ पत्रकार बन्धु तपाईँले पनि यो मेरो मेसमा आएर खाना खान सक्नुहुन्छ। र जो कोही यो धनी गरिब इत्यादि केही छैन, मैले सहयोग पनि पाएको छु, मैले आँट पनि गरेको छु। त्यसले गर्दाखेरि म यो कार्यक्रम सञ्चालन गर्दै आएको छु। तपाईँको यो गु भन्ने कुरा चाहिँ जो कोही आएर पनि यहाँ खाना खाएर मलाई सहयोग गर्न सक्नुहुन्छ। र सहयोगको लागि अरू पनि कुनै सहयोग गर्नुहुन्छ भने केही अपेक्षा हामी गरेछु, तपाईँसँग पनि मैले सहयोगको अपेक्षा गरेको छु, जो कोहीसँग पनि।
हस् त यहाँहरूले राम्रो कामको सुरुवात गरिदिनु भएको छ। सरकारी नियमहरू पालना गरिदिनु होला, सर्वसाधारणका कुरा सुनिदिनु होला, मानिसका कुरा सुनिदिनु होला। त्यही हिसाबले यहाँहरूले यो पुण्य काम गरिरहनु छ। पुण्य काम निरन्तरता दिनु त होला, तर यो कोरोनाको महामारीबाट हामी छिटो मुक्ति पाउन पाए हुन्थ्यो भन्ने आशा गर्दै यहाँबाट बिदा चाहन्छु।
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ पनि त्यस्तै मनकारी हुनुहुन्थ्यो। उहाँहरू सबै मिलेर तनहुँको दमौलीमा गरिबहरूलाई, दिनदुखीहरूलाई, असहायहरूलाई, कोरोनाको महामारीमा बिचल्ली हुनुभएकाहरूलाई खाना खुवाइरहनु भएको छ। हामी चाहन्छौँ उहाँहरूले यो कार्य निरन्तरता दिइरहनु होला, तर प्रशासनको सहयोगमा कानुनी मान्यताहरू पालना गरेर सर्वसाधारणका कुरा सुनेर सबै कुराहरू गरेर उहाँहरूले यसो गरिरहेको खण्डमा पक्कै पनि पुण्य प्राप्त हुन्छ। यो पुण्य पाउने कामलाई हामी पक्कै पनि नराम्रो सोच्न सक्दैनौँ। तपाईँको नाम के पर्यो?
सोहेब आलम,
कहाँ परेको तपाईँको घर?
इन्डियामा।
कति दिनदेखि यो तरकारी बजार लाइनमा तपाईँले खाना खाइरहनु भएको?
म त एक हप्ता जति भयो सर,
अनि जस्तै नगरपालिकाले राहत वितरण गरेको छ, त्यो राहत पाउनु भएको छैन? ब्यास नगरपालिकाले वितरण गरेको
पाएको छैन।
के कारणले पाउनु भएन, के भयो?
दुई तिनचोटि लेखाएको छ, दुई तिनचोटिमा एकचोटि पनि पाएको छैन।
अनि कस्तो लागिरहेछ अहिले एक किसिमले यो तरकारी बजारमा विभिन्न व्यवसायीहरू मिलेर यहाँका सर्वसाधारणहरू मिलेर खाना खुवाइरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
राम्रै लागिरहेको
अरू कोही साथीहरू पनि हुनुहुन्छ तपाईँसँग यहाँ खाना खान आउने कि कसो?
छ।
हस् ठिक छ। तपाईँको नाम के पर्यो?
मेरो सोमबहादुर,
कहाँ पर्यो नि घर तपाईँको?
मेरो घर यहाँ छाप्दी हो। म यहाँ दैनिक ज्याला मजदुरी गरेर खाने मान्छे हो, रिक्सा चलाउँछु। अहिले यो लकडाउनले गर्दाखेरि मैले खासै त्यति काम गरेर पाएको पनि छैन। अनि घरमा हुने कामहरू त मैले गरिसकेँ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ मैले चाहिँ दैनिक खाने बस्ने चाहिँ अभाव भएको भएर यहाँ दाइहरूले हामीलाई चाहिँ धेरै उ गरिदिनु, सहयोग गरिदिनु, बिहान बेलुका खाना खुवाइदिनु भएको छ। यसको लागि म दाइहरूलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। अब यो कसले गर्यो त्यो त मलाई थाहा भएन होइन, तर दाइहरूले गर्नुभयो कि नगरपालिकाले गर्यो कि सरकारले गर्यो कि कसले गर्यो त्यो त मलाई थाहा छैन। तर जे होस् यहाँबाट चाहिँ मैले चाहिँ आफ्नो चाहिँ जीविका चाहिँ बिहानको चाहिँ मैले खाना पाएको छु, बेलुका त म घरै जान्छु होइन। बिहान काम भयो भने आयो भने मैले गर्छु, नभयो भने चाहिँ बाँकी चाहिँ बेलुका घरै जान्छु। खै अब रात कसरी आयो, के गरेर आयो, कसरी बाँडे त्यो त मलाई पनि थाहा भएन। किन म बिहान उदाएदेखि अस्ताएसम्म यहीँ बजारमै हुन्छु। घर गएपछि अनि फेरि बिहान उठेर आउँछु, किन दुई चार पैसा आउला, मेरो घर परिवार चलाउला अनि उ गरौँला भनेर चाहिँ म चाहिँ हिँड्ने मान्छे हो।